साथीहरु, आजको भिडियोमा चाहिँ मोबाइलमा चाहिँ प्रतिशत कसरी निकाल्न सकिन्छ त क्यालकुलेटरको प्रयोग गरेर। आजको भिडियोमा तपाईको प्रतिशत भनेको धेरै ठाउँमा खोजिरहन्छ। जस्तो तपाईको चाहिँ ब्याङ्कमा पैसा राख्नुहुन्छ यति प्रतिशत छ भन्छ, त्यसपछि तपाईले चाहिँ अन्य कुनै ठाउँमा जस्तो लोकसेवाका विभिन्न इक्जामहरूमा चाहिँ सोधिरहन्छ प्रतिशत निकाल्ने तरिकाहरू, तपाईलाई प्रश्न पनि आउँछ र तपाईले चाहिँ क्यालकुलेटरमा चाहिँ कसरी तपाईले प्रतिशत निकाल्न सकिन्छ त आजको भिडियोमा स्टेप बाई स्टेप सिकाउनेवाला छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईको चाहिँ धेरै ठाउँमा चाहिँ यो प्रतिशत काम लाग्नेवाला छ। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा भएको क्यालकुलेटर एप छ त्यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईले यहाँनिर चाहिँ यस्तो प्रकारको देखाउँछ। अब तपाईले यहाँ चाहिँ अब कतिको प्रतिशत हो, जस्तो तपाईले चाहिँ एउटा मोबाइल किन्नुभयो मानौँ, जस्तो तपाईले 20,000 हालेर चाहिँ एउटा 20,000 को चाहिँ मोबाइल किन्नुभयो। अब कति गर्नु पर्यो त 20,000 भयो। अब 20,000 को भनेपछि के लाग्छ तपाईको चाहिँ यहाँनिर N2 लाग्छ है त। 20,000 को भयो। अब कति प्रतिशत त्यसले भन्यो, ल तपाईलाई 5% डिस्काउन्ट भयो भन्यो। त्यसपछि 20,000 को 5% कति हुन्छ त, जस्तो 5, अब यो 5% भयो है त। प्रतिशतको मतलब यो हुन्छ कि भागा, यहाँ चाहिँ भाग गर्नु पर्यो। त्यसपछि अब 100, यो चाहिँ 100 के हो भने यो सूत्र हो है त। जस्तो तपाईले चाहिँ 20,000 को चाहिँ 5% गर्नुभयो भने क्यालकुलेसन यहाँनिर कति हुन्छ त, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईको टोटल्ली चाहिँ 1,000 रुपियाँ चाहिँ डिस्काउन्ट भयो है त। जस्तो 20,000 को चाहिँ तपाईको चाहिँ 5% गर्दाखेरि यहाँ चाहिँ 1,000 डिस्काउन्ट भयो। त्यस्तै तपाईको चाहिँ जस्तो तपाईकोले चाहिँ 25,000मा एउटा मोबाइल किन्नुभयो अथवा कुनै पनि ठाउँमा तपाईले एउटा कुनै पनि सामान किन्नुभयो 25,000 हालेर, यो के भयो त 25,000 को तपाईको सामान भयो। अब त्यसले चाहिँ भन्यो ल 20% डिस्काउन्ट छ भन्यो। अब 25,000 को भनेपछि N2 राख्नु पर्यो आफूले। अब तपाईले कपीमा पनि त्यही नै हो तरिका, यहाँ चाहिँ लेख्ने N2 गर्ने। त्यसपछि अब कति 20% भनेपछि प्रतिशत भन्दा बित्तिकै कति हामीले राख्नु पर्यो त यहाँनिर भागा राखिदिनु पर्यो। अब 25,000 को यहाँ चाहिँ यो 25,000 यो मूल्य भयो, त्यसको अब 20% हामीलाई चाहिँ डिस्काउन्ट गर्यो मानौँ, अथवा 20% त्यसको चाहिँ अब हामीले गर्नु पर्यो भनेपछि यहाँ चाहिँ भागा 100, यो 100 भनेको सूत्र हो। जस्तो 25,000 को 20% कति हुँदो रहेछ त 5,000 हुँदो रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तै अब तपाईले ब्याङ्कमा कुनै पनि फिक्स्ड डिपोजिट राख्नुभयो अथवा अन्य कुनै पनि ठाउँमा चाहिँ डिपोजिट गर्नुभयो, अब तपाईलाई चाहिँ अब ब्याङ्कमा त अहिले त 6%, 7%, 5% भनिरहेको हुन्छ। अब त्यो कसरी गर्ने त? इक्जाम्पलको लागि तपाईले चाहिँ 1 लाख रुपियाँ ब्याङ्कमा के गर्नुभयो त फिक्स्ड डिपोजिट राख्न जानुभयो। अब तपाईको चाहिँ त्यहाँनिर अब 1 लाखको है त, तपाईको 1 लाखको अब कति पर्सेन्ट छ भन्यो 6% छ भन्यो भनेपछि यहाँ चाहिँ 6 गर्नु पर्यो। त्यसपछि तपाईले चाहिँ यहाँ चाहिँ भाग गरिदिनु पर्यो। अब 100 गरिदिनु भयो भने ल हेर्नुहोस् तपाईको चाहिँ 1 लाखको 6%ले कति हुँदो रहेछ त 6,000 हुँदो रहेछ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब 6%ले भयो। त्यसपछि अब तपाईले यहाँनिर चाहिँ म अर्को कुरा सिकाउँछु, डाइरेक्ट तपाईले प्रतिशत गर्ने होला। जस्तो तपाईले 15,000मा अथवा 1,500मा, 1,500 मानौँ इक्जाम्पलको लागि 1,500मा एउटा प्यान्ट किन्नुभयो अथवा जुत्ता किन्नुभयो, त्यसको ल तपाईलाई 1,500 हो, यसको लागि तपाईलाई 5% डिस्काउन्ट भनिदियो, 1,500 इन्टु 5 गरिदिने। अब सर्टकट तरिकामा जाँदैछौँ, यहाँ चाहिँ पर्सेन्ट अप्सन देखाउँछ है त। यहाँ चाहिँ तपाईँले यो पर्सेन्ट अप्सनमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ कति भयो त तपाईँको 75 रुपियाँ डिस्काउन्ट भयो, 1,500 को 5% भनेको। अब त्यसपछि मैले जस्तो यहाँनिर चाहिँ 1 लाखको यदि ब्याङ्कमा अब जस्तो फिक्स्ड डिपोजिटको कुरा गरौँ, यहाँनिर तपाईँले फिक्स्ड डिपोजिट राख्नुभयो 1 लाख रुपियाँ। अब 1 लाखको तपाईँको चाहिँ अहिले कति पर्सेन्ट छ मानौँ इक्जाम्पलको लागि 5% छ भनिरहेको हुन्छ नि, 5% भन्दा बित्तिकै भागा हान्नु पर्यो। अब अहिले यो 100 के हो त, यो चाहिँ सूत्र हो। त्यसपछि बराबर गर्दाखेरि कति भयो त तपाईँको चाहिँ 5,000 भयो। 5,000 भनेको यो चाहिँ वार्षिक हो है त, यहाँनिर चाहिँ 5%ले। त्यसपछि 10% भयो भने कति भयो त 10,000 भयो 1 लाखको। त्यसपछि तपाईँको 12% छ भने 12,000 हुन्छ। गाउँघरमा भनेको चाहिँ जस्तो 1 लाखको भन्यो मानौँ, 1 लाखको गाउँघरमा त अब 3% भन्छ। अब त्यो कस्तो भनेपछि यो गाउँघरमा बोलिने 100 कडा 3% भन्ने हुन्छ, त्यसमा 3 भनेको 36 हुन्छ गाउँघरको। अब 36 गर्दाखेरि ट्याक्कै 1 लाखको वार्षिक 3%ले गाउँघरको हिसाबमा गर्दाखेरि 36,000 हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँनिर चाहिँ 36% गर्नुपर्ने हुन्छ। 36% गरिसकेपछि यहाँनिर चाहिँ भागा 100 गरिदिउँ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ 36,000 आयो। यो चाहिँ के हो भनेपछि गाउँघरको 100 कडा 3 दरले गर्दाखेरि यसरी हुन्छ भने तपाईँको चाहिँ त्यो 36% हुन्छ गाउँघरको भने। त्यस्तै अब ब्याङ्कको कुरा गर्छु। ब्याङ्कमा तपाईँको चाहिँ कसरी गरिन्छ भने जस्तो 1 लाख रुपियाँ तपाईँको चाहिँ फिक्स्ड डिपोजिटमा राख्नुभयो को अब कति प्रतिशत छ त 6% छ भने 0.6 गर्नुभयो भने त्यसपछि यहाँ चाहिँ अब सर्ट तरिका जाँदाखेरि यहाँ चाहिँ पर्सेन्टको अप्सन यहाँनिर चाहिँ तपाईँले यसमा ट्याक्कै तपाईँले क्लिक गर्नुभयो भने 600 रुपियाँ भयो। यो के भयो महिनाको हिसाब दियो। त्यसपछि तपाईँको एन टु 12 गर्नुभयो भने के भयो त 7200 रुपियाँ यो के भयो त वार्षिक रुपियाँ चाहिँ भयो चाहिँ 6%का दरले ब्याङ्कले जुन भन्छ त्यही नै हो साथीहरू। भिडियो यति नै, कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।